सिमरन खुसी हुँदै घरतिर लागिन् अनि मनमा नै खुसी हुँदै भगवानलाई धन्यवाद पनि दिएकी थिइन्। घरमा बसेर बाबु हेर्दा हेर्दै कति बेला सासु आउनुभयो थाहा नै भएन। सासूले भारी बिसाउँदै सिमरनलाई भन्न थालिन्, नानी तिम्रो ससुराबा कहाँ जानु भएको हो? आएपछि खाना बनाउनु रे भनिदिनु है, म पानी लिन जान्छु, त्यहाँ खोपामा तोरीको तेल छ, तिमी बाबुलाई त्यही तेल तताएर लगाइदिनु है भन्दै उनी धारातिर गइन्। एकैछिनमा ससुरा बुवा आउनुभयो र सिमरनले भनिन्, बुवा आमाले भनेको खाना पकाउनुस् रे, आमा पानी लिन जानु भएको छ। बुवाले भन्नुभयो, म सक्दिनँ, आमा आएर पकाउँछे। किन, तँलाई के भएर, तैँले पकाउनु हुँदैन र? सिमरनले भनिन्, बुवा आज मलाई अलि पेट दुखेको छ, म सक्दिनँ पकाउन। त्यत्तिकैमा छुरा रूपी बाँडसहित ससुराबाले पनि भन्न थाले, कहाँ गएको थिइस् र पेट दुख्नको लागि, जा गएर खुरुक्क खाना पका, मलाई भोक लागिसक्यो। भनेको मान, नत्र अहिले नराम्रो होला। त्यत्तिकैमा सुशीला आइपुगिन् र आफ्नो श्रीमानलाई भन्न थालिन्, अलिकति पनि लाज लाग्दैन तपाईँलाई यस्तो सुत्केरी बुहारीलाई गाली गर्नको लागि? सुमितले भन्यो, सिमरनको ससुरा, होइन आज तँलाई के भयो बुढी, हिजो अस्ति त बुहारीलाई काम लाउनुपर्छ कराउनुपर्छ भन्थिस् त, आज के भयो? आज त मलाई पो उल्टै गाली गर्दै थिएस् त, तेरो दिमाग ठिक ठाउँमा त छ? बुहारीहरूलाई यसरी माया गर्यो भने त टाउकोमा टेक्छन् नि फेरि। सुशीलाले भने, हिजो जे भयो भयो, रात गयो बात गयो, अब सिमरन हाम्री बुहारी हुन्, बुहारी मात्रै नभएर हाम्रो छोरा भने पनि छोरी भने पनि सिमरन नै हुन्। सुशीलाले आफ्नो एउटा आँखा झिम्काउँदै भनिन्, बुढा अब त बुहारीलाई माया गर्न पर्छ नि, कहाँ हेला गर्ने हो र? सुमितले भन्यो, मलाई माफ गरिदेऊ बुहारी, तिमी अब घरमै नाति हेरेर बस, हामी छौँ नि काम गर्नको लागि, तिमी बसिराख, हामी सबै हेर्छौँ घरको कामहरू, तिमी चिन्ता नगर भन्दै उनीहरू आफ्नो आफ्नो काममा लागे। सासू र ससुराको व्यवहारमा यति धेरै परिवर्तन एकै दिनमा कसरी आयो? सिमरन खुसी पनि थिइन् अनि आश्चर्य पनि। उनले सासूलाई बोलाउँदै भनिन्, आमा म बाहिर साथीको घर गएँ है। सुशीलाले भनिन्, किन जान पर्यो, चिसो लाग्छ नि छोरी, बाबुलाई पनि तिमीलाई पनि। सिमरनले भनिन्, होइन के आमा, म एकछिनमा आइहाल्छु, मेरो बहिनीलाई भेट्न जानु छ। सुशीलाले भने, ल ल राम्रोसँग जाऊ अनि बेलुका चाँडै आऊ है, रात परेर हिँड्नु हुँदैन नि, सानो नातिलाई बाटोमा भूत प्रेत लाग्न सक्छ, सातो जान सक्छ, चाँडै नै आऊ है, हामी तिम्रो लागि पनि खाना बनाएर पर्खेर बस्छौँ। सिमरन हुन्छ भन्दै त्यो बहिनीको घरतिर लागिन्। उनी बहिनीको घरमा पुगेर ढोका ढकढक्याइन्। बहिनीले ढोका खोल्दै भनिन्, दिदी तपाईँ पो आउनुहोस् न, भित्रै बसेर कुरा गरौँ। सिमरन पनि भित्र पसिन् र कुरा गर्न थालिन्। बहिनीले भनिन्, अनि दिदी समाज राखेपछि सासूले कस्तो व्यवहार गर्दैछिन् त? सिमरनले भनिन्, निकै नै परिवर्तन भएको छ सासूको व्यवहार, मलाई त काम पनि लाउनुहुन्न, बसिरहने हो, कतै जान पनि दिनुहुन्न, बाबुलाई तेल लगाउने बस्ने मात्रै हो म त। अब भने खुसीको दिन आए जस्तो छ बहिनी मेरो त, धेरै धेरै धन्यवाद तिमीलाई। बहिनीले भनिन्, लौ सुख तपाईँलाई सासूले दिनुभएको छ अनि धन्यवाद चाहिँ मलाई, यो अलि सुहाएन है। सिमरनले भनिन्, होइन के बहिनी त्यस्तो, यो सब खुसी मैले तिमीले गर्दा नै पाएको हो नि, त्यसैले गर्दा तिमीलाई धन्यवाद दिन आएको म। ल म जान्छु है, सासूले चाँडै आइज भन्नुभएको छ, नत्र फेरि रिसाउनुहुन्छ होला। बहिनीले भनिन्, दिदी चिया बनाउँछु अनि खाएर जानुस् न है भन्दै उनी चिया बनाउनको लागि किचनतर्फ लागिन्। एकैछिनमा चिया बनाएर ल्याइन् अनि चिया खाँदै भन्न थालिन्, सिमरन दिदी म तपाईँलाई एउटा कुरा भनौँ? सिमरनले भनिन्, अँ भन्नु न। बहिनीले भनिन्, तपाईँको सासूले त्यत्रो झुट बोल्नु भएको थियो हिजोको त्यो बेलामा, तर कुरा जब सम्पत्तिको आयो तब एक्कासी मिल्ने कुरा किन गर्नुभयो? अनि एक्कासी तपाईँलाई हेर्ने नजर यति चाँडै परिवर्तन कसरी भयो? मलाई त लाग्छ यहाँ कुनै गडबड पक्कै छ। सिमरनले पनि मनमा नै सोच्न थालिन्, साँच्चै मेरो सासूले मलाई साँच्चीकै माया नै गरेकी हुन् कि म माथि कुनै चाल चल्दैछिन्? सिमरनले मनमा नै यस्तै कुरा सोचिरहेकी थिइन्। त्यत्तिकैमा त्यो बहिनीले भनिन्, दिदी कुन संसारमा हराउनु भयो? हेर्नु, तपाईँको सासू एकै दिनमा यति चाँडै परिवर्तन हुने मान्छे पक्कै होइन, पक्कै भित्र केही न केही कुरा लुकेको छ। पहिला तपाईँ घर जानु अनि बेलुका सासू ससुराको कोठामा गएर के के कुरा गर्छन् त्यो सुन्नु। यदि तपाईँलाई आफूलाई असुरक्षित महसुस भयो भने यहाँ आउनुहोला, त्यो घरमा एकछिन पनि नबस्नु है दिदी, तपाईँलाई उहाँहरूको योजना थाहा भयो भने।
हेर्नु, सम्पत्तिको लागि मान्छे आफ्नो हद भन्दा धेरै तल जानको लागि पनि तयार हुन्छ। को आफ्नो को बिरानो कोही चिन्दैन। सिमरनले भनिन्, मलाई पनि लाग्छ भित्र केही न केही गडबड चाहिँ छ। तिमीले ठिकै भन्यौ, अब मैले उनीहरूको जासुसी गर्नै पर्छ। मान्छेहरूलाई जति नै आफ्नो बनाउन खोजे पनि किन आफ्नो हुँदैन होला है बहिनी। ल अहिले म जान्छु, दिन पनि ढल्दै गइरहेको छ, बाँकी कुरा भोलि भेटेरै गरौँला भन्दै सिमरन लागिन् आफ्नो घरतिर। बहिनीसँग केही तिता मिठा बात गर्दा गर्दै साँझ पर्न थालेको थियो र उनी बहिनीको घरबाट आउन थालिन्। बीच बाटोमा मात्र के आइपुगेकी थिइन्, पानी पो पर्न थाल्यो। उनीसँग पानीबाट नभिज्नको लागि कुनै साधन पनि थिएन। उनी भिज्दै घर आइपुगिन्। घर आइपुग्दा झिसमिस अँध्यारो भएको थियो। उनको लुगा सबै भिजेको थियो पानीले, त्यसैले पानीले भिजेको लुगालाई परिवर्तन गर्न लागिन्। बाहिर पिँढीमा नै लुगा फेर्न लागिन् उनी, किनकि अँध्यारो थियो, कसैले देख्दैन थियो। उनी लुगा फेर्न लाग्दै थिइन्, त्यत्तिकैमा भित्रबाट कुनै आवाज आयो। उनले ध्यान दिएर त्यो कुरा सुन्न थालिन्, भित्रको कुरा। सासूले भनिन्, बुढा बुहारी आउँदै होली, छिटो खानामा मुसा मार्ने औषधि हालिदेऊ, अनि सिमरन आएपछि खाना दिनुपर्छ, अनि मर्छे हाम्रो पनि बोझ कम हुन्छ। ससुराले भन्यो, औषधि हालेको खानेकुरा छुट्टै राख, अनि सिमरन आउने बित्तिकै दिनुपर्छ, हामी राति उठेर खाउँला, पहिला उसलाई मर्न दे। सासूले फेरि भने, सिमरनले त खाना खाएर मरिहाल्छे, तर त्यो सानो बच्चा 2 महिना पनि भएको छैन, त्यसलाई त खाना खुवाउन पनि मिल्दैन, त्यसलाई के गर्ने त? ससुराले भन्यो, त्यसलाई घाँटीमा समातेर मारिदिउँला न, के भो र? फेरि सासूले भने, होइन, घाँटीमा समाएर मार्दा समाजले भोलि प्रमाण पाउँछ, पानी आइरहेको छ, पानीमा भिजाएर राखिदिएपछि त्यो मरिहाल्छ नि, त्यसलाई हाम्रो सम्पत्ति चाहिने होइन, अब पाउँछ सम्पत्ति स्वर्गमा गएर। यो सब कुरा सुनेर सिमरनको आँखाभरि आँसु भरिए। उनले आफूलाई थाम्नै सकिनन् र सुकसुक गर्दै रुन थालिन् र मनमा नै भन्न थालिन्, मैले के बिगारेको थिएँ र तपाईँहरूको, किन मलाई यस्तो गर्दै हुनुहुन्छ? मैले त गल्ती नै गरेँ होला, मलाई मार्दा केही फरक पर्दैन, तर मेरो यो छोराले के गरेको छ र जसलाई यिनीहरूले मार्न खोज्दैछन्? बिचरा यो छोराले त राम्रोसँग संसार देखेको पनि छैन, राम्रोसँग धरती टेकेको पनि छैन, यसलाई के सही के गलत त्यो पनि थाहा छैन। किन यो पापीहरूले यस्तो सोच्दैछन्? भगवान पनि कतिसम्म निर्दयी छन् है। कस्तो भयो होला त्यो आमाको मन, जसको कानले सुन्ने गरी आफ्नै सन्तानको हत्याको योजना अरू मान्छेहरूले बनाइरहेका छन्। उनले मनमा नै भन्न थालिन्, म त उहाँहरूलाई आफ्नै आमा बाबा सम्झन्थेँ, जति काम लगाए पनि दुःख दिए पनि म त आफ्नै आफन्त सम्झन्थेँ, किनकि उहाँहरू बाहेक मेरो कोही आफन्त छैन। तर मैले जति गरे पनि उहाँहरूलाई आफ्नो बनाउन सकिनँ। आज आएर उहाँहरूले मलाई नै मार्ने योजना बनाउँदैछन्। आमा बाबा पछिको सासू ससुरा भन्छन्, तर यस्तो सासू ससुरा हुनुभन्दा त नभएकै बेस। मेरो जस्तो सासू ससुरा कसैको नपरोस्। जाबो एउटा सम्पत्तिको लागि बुहारीको ज्यानै लिने। घरबाट निस्किएर जा भनेको भए म जान्थेँ नि, मलाई मार्न जरुरी थियो र? सिमरन मनमा नै कुरा सोच्दै थिइन्। त्यतिकैमा चिसो लागेर होला आँसुसेन रुन थाल्यो। आँसुसेनको रुवाई सुन्ने बित्तिकै सासू ससुराले भने, बुहारी आई जस्तो छ, खाना लुकाऊ, अहिले आएपछि फकाएर झुक्काएर दिनुपर्छ। सिमरन चुप लागेर घरभित्र पसिन् र छोराको जिउलाई नरम कपडाले पुस्न थालिन्। त्यत्तिकैमा सुशीला आइन् र भनिन्, नानी कहाँ गएको तिमी, यति राति भइसक्यो, भोक लागेको होला, आऊ खाना खानको लागि। आज त मैले निकै मिठो तरकारी पकाएको छु। म र ससुरा अघि नैदेखि तिम्रो बाटो हेर्दै थियौँ, आऊ सँगै खाउँ सबैजना, सँगै भयौँ भने खाना पनि मिठो हुन्छ, रमाइलो पनि हुन्छ। पानी परेको छ, चिसो पनि लाग्यो होला, आऊ पहिला खाना खाऊ अनि नानीलाई तेल तताएर लगाइदिउँला नि। सिमरनले पीडा लुकाएर मुसुक्क हाँस्दै मनै मनले सोचिन्, बुहारीले कति बेला खाना खाइदेला भएको होला। अनि फेरि भनिन्, तपाईँहरू जानुस्, म एकैछिनमा बाबुलाई लुगा लगाइदिएर आउँछु नि, हुन्न? सुशीलाले भनिन्, ल आऊ है त, भोक लागिसक्यो, चाँडै खाएर सुत्ने हो, झरी पनि परेको छ। सिमरनले भनिन्, ल ल जानुस् न, म आइहाल्छु नि। सुशीला गएपछि सिमरन बेसरी सुकसुक गर्दै रुन थालिन् र भित्तामा राखेको भगवानको फोटोलाई हेर्दै भन्न थालिन्, सबैको भगवान हुन्छन् भन्छन्, तर मलाई किन यस्तो लाग्दैछ कि मेरो भगवान छैन।
दुःख दिने पनि सीमा हुन्छ नि। भगवान अति गर्नु खति नगर्नु भन्छन्। तिमीले त मलाई खुसी हुने मौका पनि दिएनौ। एकपटक खुसी हुने मौका दिएको भए तिम्रो के जान्थ्यो र? म यसै दुखी छु, अझै कति दुःख दिन्छौ मलाई, कति रुवाउँछौ मलाई। सायद भगवानको मूर्ति पनि ढुङ्गाको यस कारण बनाइन्छ कि मान्छेहरूको आँसुले त्यो कहिल्यै नपग्लियोस्। सिमरनले देउताको फोटो नजिकै टाँसिएको सुशीलको फोटो हेरेर भन्न थालिन्, तिमी त गयौ, यहाँ हामीलाई हेर त आमा छोराको हालत। न त मर्न नै सक्छौँ, न कहीँ जान नै सक्छौँ, न त जाने ठाउँ नै छ, न कसैले लाने ठाउँ नै छ। मरिजाउँ भने पनि छोराको बिचल्ली हुन्छ। छोरालाई सँगै लिएर मरौँ भने नि बिचरा धरती राम्रोसँग देख्न पाएको छैन। म के गरौँ सुशील, म के गरौँ? ऊ बेला नै मलाई पनि तिमीसँगै लगेको भए आज यो गति हुँदैन थियो नि मेरो। आज यसरी दिनदिनै मरेर बाँच्नुपर्ने त थिएन नि म। फेरि भगवानलाई हेर्दै भनिन्, भगवान तिमी यति निर्दय पनि नबनिदेऊ न, मलाई पीडा सहन गाह्रो भइसक्यो। सबैको भगवान हुन्छ भन्छन्, मेरो भगवान खै त, खै त मलाई खुसी, खै त मलाई सुख। दुःखपछि सुख आउँछ भन्थे, खै त मलाई त दुःखपछि झनै ठुलो पो दुःख खापिँदै गएको छ। तिमीले मेरो आँसु देख्दैनौ, तिमीले मेरो पीडा देख्दैनौ, तर म भने बारम्बार तिमीसँग नै खुसी पाउने आश राख्दैछु। कति मूर्ख छु म। छोराको टाउको मुसार्दै भनिन्, बाबु कति अभागी रहेछौ तिमी। न भनेको बेला दुध खान पाएका छौ, न चिसोमा न्यानो लाउन पाएका छौ। यो अभागी आमालाई माफ गरिदेऊ है। मैले चाहेर पनि तिमीलाई सुख दिन सकेको छैन, मलाई माफ गरिदेऊ। तिम्रै लागि भनेर त पल पल मरेर पनि बाँच्दैछु छोरा, नत्र तिम्रो आमा पहिल्यै भगवानको प्यारी भइसकेकी हुन्थ्यो होला। विगतका रमाइला पलहरू सबैलाई याद गर्दै सिमरन झन आँसु खसालेर रुन थालिन्। भान्साबाट आवाज आयो, बुहारी छिटो खाना खान आऊ, सेलाइसक्यो, हामी तिमीलाई पर्खिरहेका छौँ, आऊ छिटो खाना खान। रात पनि छिप्पिन लाग्यो, अब सुत्नुपर्छ खाना खाएर। सिमरनको आँखामा छल्किएको आँसुहरूले भुइँमा बाटो नै देखेको थिएन। आवाज सुन्ने बित्तिकै हत्तपत्त आँसु पुसेर भनिन्, हुन्छ मम्मी पस्किनुहोस्, म आइहालेँ। त्यसपछि सिमरनले छोरालाई अगाडि आफ्नो छातीमा टाँसिन्। छोराको मुहारलाई पछ्यौरीले छोपिदिइन्। आँसुसेन भने निधाएको थियो। बाहिर मुसलधारे पानी परेको थियो। सिमरनले घर छोड्ने निर्णय गरिन्, तर बाहिर जानको लागि मुसलधारे पानी परेको थियो। पानीले भिजेपछि बाबु बिरामी हुने डर थियो। बाहिर नजाउँ त घरमा मारिदिने डर। जे होला होला, अब बाँचे ठिकै छ, मरे पनि मरौँला, एक दिन मर्न परिहाल्छ भनेर सिमरन पानीको लहरासँगै बेगसँगै बाटो लागिन् घरबाट। साथमा न छाता थियो न पानी छेक्ने कुनै साधन नै। पानीको बेगले उनको टाउकोमा कुट्न थाल्यो। जसोतसो आफ्नो छोरालाई चाहिँ उनी पानीबाट जोगाउने कोसिस गर्दै थिइन् छातीमा लुकाएर। जति जति पानीको बेगहरू बढ्दै थियो उति उति आफ्नो पाइलाहरू छिटो छिटो बढाउन थालिन्। उनी जति जति अगाडि बढ्थिन् उति उति उनलाई लाग्थ्यो कि पानी झनै ठुलो पर्दैछ। अँध्यारो बाटो, आँखाले भुइँमा केही देखेको थिएन। उनी अनुमानको भरमा हिँड्दै थिइन्। बाटोमा खाल्डाखुल्डी थियो। कुनै खाल्डोमा खुट्टा पर्दा उनी झसङ्ग भएर छोरालाई बेसरी समाउँथिन्। आफ्नो भन्दा पनि उनलाई छोराको पीर थियो। पानीमा निकै बेर भिजिसकेपछि धेरै चिसो भएर होला आँसुसेन अब रुन पो थाल्यो। जति सिमरन पाइला छिटो छिटो चाल्थिन् उति नै आँसुसेन चिच्याइ चिच्याइ रुन पो थाल्यो। बिचरा 2 महिना पनि नपुगेको बच्चाले त्यो पानीको बेललाई कसरी खप्न सकोस्। सिमरनले छोरालाई दुध खुवाउनको लागि अब ओत लगाउने ठाउँ खोज्दै झन झन लामो पाइला सार्न थालिन्। आँसुसेनको पनि पाइलासँगै चित्कार बढ्दै थियो। उनले नजिकै एउटा घरमा पिलपिल बत्ती बलिरहेको ठाउँ देखिन्। उनले आफ्नो पाइला त्यही घरतिर मोडेर पाइलालाई अझै धेरै लम्काउन थालिन्। छोराको चित्कार सुन्ने मन कुन आमालाई हुन्छ र? छोराको आवाजसँगै उनको छाती पनि चर्किएर आफै दुध आउन थालिसकेको थियो। पानीमा भिजेको शरीर रुँदै गरेको छोरालाई लिएर उनी त्यो झुपडीमा पुगिन् र हत्तपत्त दुध निकालेर दुधको मुन्टा छोराको मुखमा लगाइन्। एकैछिनमा छोराको रुवाई पनि शान्त भयो। पानीको लहर झनै ठुलो हुँदै थियो। उनी भने त्यो झुपडीको पिँढीमा ओत लागेर बसेकी थिइन्। शरीर काँप्दै थियो जाडोले। एकैछिनमा पहिरो गएको ठुलो आवाज आयो र पानी पनि केही कम भयो। सिमरनले भने पानी केही कम भएको महसुस गरेर आँसुसेनलाई लिई त्यो बहिनीको घरतर्फ लम्कन थालिन्। चिप्लो बाटो, अँधेरी रात, कहिले कता कहिले कता टेक्दै हचुवामा अनुमान गर्दै उनी जसोतसो बहिनीको आँगनसम्म पुगिन् र घरको ढोकामा ढकढक गरिन्।
रात निकै छिप्पिसकेको थियो। बिचरी बहिनी निन्द्रामा थिइन् होला, कहाँबाट आवाज सुन्थिन् र। सिमरनले धेरै पटक ढोका ढकढकाइन्, तर ढोका नखुलेपछि बहिनी बहिनी ढोका खोल न भन्दै ठुलो स्वरले कराउन थालिन्। बाटोमा त उनलाई एक्लै हिँड्ने हिम्मत आएको थियो, तर त्यो घरमा आएपछि उनलाई बाहिर केही हुने हो कि भनेर धेरै डर लागेको थियो। मुटु बेसरी धड्किँदै थियो, सास छिटो छिटो चल्दै थियो। उनी झनै आत्तिएर बहिनी बहिनी भन्न थालिन्। अब भने उनको आवाज बहिनीको कानसम्म पुग्यो र बहिनी उठेर ढोका खोलिन्। बहिनीले आँखा मिच्दै भनिन्, दिदी यति राति अनि यस्तो पानी परेको बेला तपाईँ यहाँ? जाउँ हिँड्नुहोस् भित्र भन्दै उनले सिमरनलाई भित्र लिएर गइन् र भनिन्, तपाईँ कपडा फेर्नुहोस् अनि बस्दै गर्नुहोस्, चिसो भएको होला, तपाईँको लागि म चिया ल्याउँछु भन्दै उनी भान्सामा लागिन्। एकैछिनमा बहिनीले चिया बनाएर ल्याइन् र सिमरनलाई दिँदै भनिन्, दिदी लिनुहोस् चिया अनि भन्नुहोस् यति राति के भयो र त्यस्तो घर नै छोडेर आउनु भएको? सिमरनले बहिनीलाई सबै कुरा बताइन् अनि बहिनीले भनिन्, मलाई पहिले थाहा थियो दिदी, त्यहाँ केही न केही कुराको गडबडी छ भनेर, त्यसैले तपाईँलाई मैले पहिल्यै भनेको हो नि। जे होस् भगवान दाइना भएर हामीलाई तिनीहरूको चाल थाहा भयो, नत्र त तपाईँको र मेरो भेट पनि हुँदैन थियो, कुरा पनि हुँदैन थियो। सायद चिसो लागेर होला आँसुसेन बेसरी रुन थाल्यो। सिमरनले जे गर्दा पनि फकाउन सकिनन्। बिचरा त्यो सानो बच्चालाई पानीमा भिज्न दिनु हुने थिएन, तर के गर्ने, रहर होइन बाध्यता थियो। छोरा झन ठुलो आवाज निकालेर कराएपछि सिमरन झनै आत्तिइन्। 2 महिनाको छोरो चिसो लागेर रुँदाखेरि कुन आमाको मन आत्तिँदैन होला र। सिमरनले आत्तिँदै भनिन्, सुन न बहिनी, मेरो बाबुलाई अस्पताल लिएर जाउँ न, केही हुने हो कि? मेरो छोरालाई केही भयो भने त म जिउँदै मर्छु। यही छोराको लागि भनेर त हजारौँ पीडा खपेर यहाँसम्म आएको छु, दुनियाँ सामु टिकेको छु। मेरो छोरालाई केही भयो भने म कसको लागि हाँसौँ, म कसको लागि बाँचौँ? मेरो त जिउने आधार नै हुँदैन। म के भनेर यो दुनियाँमा टिकौँ, कसको आधारमा, कसको आशमा बसौँ? प्लिज बहिनी छिटो अस्पताल जाउँ, नत्र भने बाबुलाई जे पनि हुन सक्छ। प्लिज बहिनी छिटो अस्पताल जाउँ, नत्र भने बाबुलाई जे पनि हुन सक्छ भन्दै सिमरनले बहिनीलाई धकेल्न थालिन्। बहिनीले भनिन्, बाबुलाई चिसो लागेर होला दिदी रोको, एकछिन तातो बनाएर सुताउनु न, ठिक हुन्छ। फेरि हस्पिटल जानको लागि पानी परेर बाटो हिलो छ, साथमा बत्ती पनि छैन। अघि पहिरो गएको आवाज पनि आएको थियो, बाटोमा पहिरो गएको रहेछ भने त झनै आपत हुन्छ। अहिलेलाई न्यानो बनाएर सुताउनु, म तेल तताएर ल्याइदिउँला अनि ठिक हुन्छ नि। तपाईँ चिन्ता नगर्नु, भोलि बिहानै हस्पिटल लिएर जाउँला। उनले घडी हेर्दै भनिन्, रातको 2 बज्न लागेको छ, अस्पतालमा मान्छेहरू पनि छैनन् होला। बाबुलाई धेरै चिसो भएर गाह्रो भएको होला, तेल तताएर लगाइदिनुपर्छ, ठिक हुन्छ, पिर नगर्नु न। सिमरनले पनि आँसुसेनलाई न्यानो कपडा लगाएर ओछ्यानमा गुटुमुटु बनाएर राखिन्। एकैछिनमा आँसुसेनको रुवाई कम हुँदै थियो। बहिनीले पनि तेल तताएर ल्याइन् र भनिन्, दिदी अब बाबुलाई तेल लगाइदिनुहोस् अनि सुतौँ, रात निकै छिपिसकेको छ, भोलि बिहानै हस्पिटल जाउँला नि, हुन्न? सिमरनले हुन्छ भन्दै आँसुसेनलाई तेल लगाउन थालिन् र केही समय पश्चात सबैजना सुत्ने तर्खर गरे। बिहानै उज्यालो भयो। सायद पानीले मौसमको पीडा पखालेको भएर होला मौसम आज निकै सफा देखिएको थियो। बिहानै बाटोमा मान्छेहरूको चहल पहल बढ्दै थियो। हिलो बाटो थियो, तर पनि मान्छेहरू अन्य दिनभन्दा त्यो दिन धेरै देखिएका थिए। बिस्तारै हेर्दा हेर्दै बाटोमा मान्छेहरूको भिड बढ्न थाल्यो। सिमरन र त्यो बहिनी छक्क परे, किनकि कहिले मान्छे नहिँड्ने त्यो बाटोमा आज मान्छेहरूको भिड लागेको थियो। सिमरन र त्यो बहिनी हस्पिटल जाने तयारी गरेर घरबाट बाहिर निस्किए। बाटो हिलाम्मेसँगै भिड थियो, हिँड्नको लागि पनि केही गाह्रो हुँदै थियो। त्यत्तिकैमा बहिनीले भनिन्, सिमरन दिदी आज कहाँ के भएछ, मान्छेहरूको यस्तो भिड त कहिल्यै भएको देखेको थिएन। सिमरनले भनिन्, मलाई पनि के थाहा त, म पनि हिजोदेखि तिम्रै साथमा छु, मलाई कहाँबाट थाहा होस्, सोध न कसैलाई, भनिदिन्छन् होला नि। बहिनीले कुनै अन्जान मान्छेलाई सोधिन्, दाई यहाँ यत्रो भिड किन? उसले जवाफ दियो, हिजो रातिको पानीले पारी गाउँमा पहिरो गएर केही घरहरू पुरिएको छ रे बहिनी। भिडले भरिएको त्यो बाटोबाट सिमरन र बहिनी बल्ल बल्ल पार लागे। उनीहरू अब अस्पतालतर्फ लागे। अस्पतालमा पुगेपछि आँसुसेनलाई चेकअप गरेर डाक्टरले औषधि दिँदै भन्नुभयो, यो औषधि एक हप्तासम्म खुवाइदिनु, अनि निको भएन भने फेरि आउनुहोला। पारी गाउँमा पहिरोले पुरिएर केही मान्छेहरू जीवन र मरणको बीचमा बाँचिरहेका छन् रे। अहिले भने म उता जान्छु, मलाई हतार भएको छ भन्दै डाक्टर जानुभयो। सिमरनले बहिनीलाई भनिन्, बहिनी हामी पनि जाउँ न हुँदैन र, कहाँ कसलाई लगेछ पहिरोले, थाहा पनि हुन्छ नि त। बहिनीले भनिन्, दिदी टाढा पनि छ अनि बाबु पनि बिरामी छ, यस्तो बेला के जानु र, धेरै हिँड्नु पनि हुँदैन तपाईँलाई, झनै यो बेला त आराम गर्न जरुरी छ दिदी, कति हिँड्नुहुन्छ, भयो नजाउँ, छोडिदिनुहोस्, जेसुकै होस्, हामीलाई परेको बेला कसले हेर्छ र। सिमरनले भनिन्, बहिनी अरूले हेरेन भनेर हामीले पनि नहेर्ने त, सबैले यस्तै भन्ने हो भने त यहाँ मानवता भन्ने चिज नै रहँदैन, जाउँ न बहिनी, के हुन्छ र, अलिकति लामो बाटो न हो, प्लिज जाउँ न, हुँदैन? बहिनीले भनिन्, हुन्छ दिदी जाउँ त्यसो भए, मैले त तपाईँकै लागि भनेको हुँ, बाबुको लागि भनेको हो, आराम गर्नुपर्छ, धेरै हिँड्नु हुँदैन भनेर, अब तपाईँ नै जिद्दी गर्नुहुन्छ भने जाउँ। सिमरनले आफ्नो छोरालाई काखमा च्यापेर बहिनीको पछि पछि पहिरो गएको ठाउँमा पुगिन्। वरिपरिका सबै घरहरू पहिरोले बगाएर चिन्नै नसकिने भएको रहेछ त्यो ठाउँहरू। अलि पर मान्छेहरूको भिड लागेको थियो। सिमरन त्यो भिडभित्र जान खोजिन्, तर मान्छेहरू धेरै भएकोले उनी त्यहाँभित्र जान सकेनन्। दायाँपट्टि नजर घुमाएर हेरिन्, त्यहाँ त पहिरोले चेपिएर मरेका गाई भैँसी बाख्राहरू थिए। त्यो सब देख्ने बित्तिकै उनी झसङ्ग भइन् र राम राम भन्दै आँखा चिम्म गरिन् अनि मनमा नै भनिन्, भगवान पनि कति निर्दयी हुन्छन् बिचरा, यी जीवहरूले के नै गल्ती गरेका थिए र आज बिना गल्ती मर्न पर्दैछ। भगवानको लीला पनि अचम्मको छ, गल्ती एउटाले गर्छ, सजाय अर्कोले पाउँछ। यहाँ भगवान त अन्धो छ, कानुन र नियमको त कुरै छोडौँ। सिमरनले आँखा खोलिन् र फेरि भिडतर्फ लागिन् उनी। बहिनी पनि उनको पछि पछि लागिन्। भिडमा भएको कुनै एउटा अन्जान मान्छेसँग सोधिन्, दाइ के भएको यहाँ? त्यो मान्छेले जवाफ दियो, हिजो रातिको ठुलो पहिरोले दुईवटा घर पुरिएछ। घरमा रहेको केही बाख्रा भैँसी र गाई चेपिएर मरेछन्। एउटा घरको चाहिँ जीवजन्तु मात्र मरे, मान्छेहरूलाई सकुशल निकाल्न सकियो। तर सिमरनले भनिन्, तर के दाइ, अनि अर्को घरको मान्छेलाई के भयो नि? त्यो मान्छेले भन्यो, अर्को घरको मान्छेलाई के हुन्थ्यो र बहिनी, दुईजना रहेछन् घरमा, श्रीमान र श्रीमती। श्रीमानलाई ठुलो ढुङ्गाले चेपेर राति नै मृत्यु भएछ। आफन्त पनि कोही छैनन् रे, बुहारी थिइन् रे, तैपनि कतै भागिन् रे सासूले हेला गरेर। सिमरनले आँच्दै भनिन्, त्यो मान्छेहरूको नाम के हो नि? उसले भन्यो, खै मलाई त थाहा छैन, म पत्रकार हुँ, थाहा भएको कुरा तपाईँलाई भनिदिएँ, अब बाँकी कुरा पत्ता लगाएर भन्छु भन्दै ऊ भिड भएको ठाउँतिर गयो। सिमरन पनि उसको पछि पछि लागिन् र पुगिन् भिड भएको ठाउँतिर। जब भिडभित्र उनी पुगिन्, उनी एक्कासी छाँगाबाट खसेजस्तै भइन् र आँखा बन्द गरिन्। बन्द गरेको आँखा केही समयपछि खोलेर आफूलाई सम्हाल्ने कोसिस गरिन्। त्यहाँ अरू कोही नभएर उनकै सासू ससुरा थिए। आँखा अगाडि ससुराको लास देखेर उनी एकछिन स्तब्ध बनिन् अनि फेरि दायाँपट्टि सासूलाई हेरिन्। कपालभरि हिलो टाँसिएका थिए, आँखाबाट आँसु बगिरहेका थिए, पुस्नको लागि हात पनि चलेको थिएन। सबैजना उनलाई हेर्दै थिए, तर उनको पीडा भने कसैले बुझिदिएको थिएन। सिमरनले मनमा नै सोचिन्, अरूलाई मार्छु भन्थे, आज आफै मर्न पर्यो। समय सबैको आउँछ भन्थे, हो रहेछ। दगुर्दै गएर सासूलाई अँगालो हाल्दै तपाईँलाई के भयो नि भनेर आँसु पुस्थ्यौँ कि भनेर सोचिन्। फेरि सासूले गरेको हरेक व्यवहार सम्झिन् अनि फेरि उनको पाइला रोकिए। बिचरी कमलो मनकी सिमरन सासूको त्यो हालत देखेर उनलाई रुन मन लागिरहेको थियो। झम्टेर गएर सासूलाई अँगालो हाल्दै सकेको सहयोग गर्न मन लागेको थियो, तर त्यो सब गर्न उनी सकिरहेकी थिएनन्। सिमरनले सासूलाई हेरिरहिन्, बोलाउन भने उनलाई आँट नै आएन। सुशीलाले पनि चारैतिर मुन्टो घुमाएर हेरिन् र भिडको बीचमा आफ्नी बुहारीलाई पनि देखिन् र मुसुक्क हाँसेजस्तो गरिन्, तर बोलाउने हिम्मत भने उनीमा पनि आएन। आखिर बोलाओस् पनि कसरी? बुहारीलाई मार्छु भन्दा आज आफै मर्न परेको थियो। सबै गाउँलेहरूले उनलाई भने, अब के गर्नुहुन्छ सुशीलाजी? बुहारी पनि घरबाट निकालिहाल्नुभयो सम्पत्तिको लागि, तर आज त्यही सम्पत्तिले तपाईँलाई छोडेर गयो। न साथमा श्रीमान नै छन्, न साथमा सम्पत्ति नै छ। आज थाहा पाउनुभयो होला नि, धेरै घमण्ड गर्यो भने के हुन्छ भनेर। बिचरा सिमरन नानीको त्यो सानो बच्चालाई कुकुरको सामु छोडिदिँदा, सिमरन नानीलाई गाह्रो हुँदा पनि काम लगाउँदा, सम्पत्तिको लागि विभिन्न आरोप लगाउँदा कस्तो भएको थियो होला त्यो नानीलाई।
तर आज भगवानले ती नानीको आँसुको अर्थ बुझे। सिमरन नानी सत्य थिइन्, उनले तिमीले जस्तो झुट बोलेको थिएनन्, त्यसैले उनलाई भगवानले बचाइदिए। तिमीहरू पापी थियौ, सम्पत्तिको लागि आफ्नै बुहारी मार्न खोज्यौ, तर आज हेर त, न बुहारी रह्यो न सम्पत्ति नै। तपाईँले बुहारीलाई धेरै हेला गर्नुभएको रहेछ, त्यसैले आज जीवन र मृत्युको बीचमा हुनुहुन्छ। अब कसले हेर्ने तपाईँलाई, अब कसले पाल्ने तपाईँलाई? पृथ्वी गोलो छ, सबैको पालो आउँछ भन्थे, हो रहेछ। हिजो बुहारीलाई खानाको आश देखाएर रित्तो भाँडो देखाउने तपाईँ आज यो समाजको सबै मान्छेले तपाईँलाई रित्तो भाँडो देखाउँछन्। तपाईँलाई लाउ खाऊ भन्ने कोही हुँदैन। दुःख पर्दा साथ दिने भनेको त आफन्तले मात्रै हुन्, बाँकी दुनियाँ त कुरा काट्नैमा व्यस्त हुन्छ भन्दै समाजका मान्छेहरू कराउन थाले। त्यत्तिकैमा एउटा मान्छेले फेरि भन्यो, सिमरन नानी पनि त आएकी रहेछिन् नि। उसले फेरि सिमरनलाई भन्यो, सिमरन नानी हेर त तिम्रो सासूको हालत, हात खुट्टा चल्दैन। अब तिमीले आफ्नो सासूसँगै बसेर सासूको ख्याल गर्नुपर्छ नि। यहाँभन्दा अगाडि जे भयो भयो, तिमीले त्यसलाई भुलिदेऊ। अब भने सासूलाई तिम्रो साँच्चै जरुरी छ, त्यसैले तिमीले सासूलाई साथ दिनपर्छ। सिमरनले भन्न थालिन्, नाइ, म उहाँलाई साथ दिन सक्दिनँ। मलाई साथको जरुरी पर्दा मलाई कसले साथ दिएको थियो र? मलाई पीडा पर्दा मेरो पीडा कसले बुझिदिएको थियो र? म किन दिउँ उहाँलाई साथ? उहाँ मेरो को नै हो र? सायद उहाँ मेरो आफन्त नै हुनुभएको भए जाब सम्पत्तिको लागि मलाई र मेरो छोरालाई मार्नको लागि खानामा विष मिलाउनुहुन्थ्यो र? म पनि कुनै दिन उहाँ जस्तै समस्यामा थिएँ नि, तर उहाँले त मलाई साथ दिनुको साटो वेश्या उपनाम दिँदै बस्नुभयो, कति कुरा काट्नुभयो, मलाई हातपात गर्नुभयो, मेरो छोरालाई कुकुरको भिडमा छोड्नुभयो, भोक लागेर खाना माग्दा हातमा थुक दिनुभयो, रित्तो भाँडो देखाउँदै खानाको आश देखाउनु भयो। फेरि सिमरनले सासूको मुखमा हेर्दै भनिन्, मुख हेर्दा टिक लाग्छ, व्यवहार हेर्दा रिस उठ्छ। देख्नुभयो होला नि, अरूलाई मार्छु भन्दा कस्तो हाल भयो। मैले तपाईँहरूको सबै कुरा सुनेको थिएँ। जाब एउटा सम्पत्तिको लागि मलाई मार्न खोज्नुभयो, तर आज खै त त्यो सम्पत्ति जसको लागि तपाईँ र तपाईँको श्रीमान मेरो नाबालक छोरालाई मार्न समेत पछि पर्नु भएन। आज देख्नुभयो होला नि परिणाम। फेरि उनले समाजको मान्छेहरूलाई हेर्दै भनिन्, तपाईँहरू जेसुकै भन्नुहोस्, म मेरो सासूलाई मसँग राख्न सक्दिनँ। उहाँले मलाई मार्ने कोसिस गरेपछि म भागेर बहिनीको घरमा गएर बसेको हुँ। मेरो आफ्नै बस्ने ठाउँ पनि छैन। म कसरी उहाँलाई सँगै राख्न सक्छु? त्यसै पनि उहाँले गरेको गल्ती कुनै माफी लायकै छैन। त्यसैले म उहाँलाई आफूसँग राख्न सक्दिनँ, म उहाँसँग बस्न सक्दिनँ। बाँकी फैसला तपाईँहरूबाट। गाउँलेहरूले सुशीलालाई भने, ल भन्नु सुशीला दिदी, अब तपाईँ के गर्नुहुन्छ त? श्रीमानसँग बस्नको लागि श्रीमान पनि साथमा छैनन्। बुहारीसँग बस्नको लागि बुहारीमाथि गरेको अत्याचार माफी लायकै छैन। अब के गर्नुहुन्छ? तपाईँले त श्रीमानलाई आमाको माया दिएर राख्न पर्ने हो, तर तपाईँले त निकै हेला गर्नुभएको रहेछ। सायद सिमरनलाई तपाईँले आमाको माया दिएको भए आज तपाईँको यस्तो हालत हुने थिएन। आखिर आमा जस्तो सासू कहिल्यै नहुने रहेछन्। सुशीला चुप लागेर बसिन्, किनकि उनीसँग कुनै जवाफ नै थिएन। मन त थियो होला नि सिमरनसँग बस्ने, तर कुन मुखले भनोस् कि म तिमीसँग बस्छु भनेर। सिमरनले भनिन्, तपाईँहरू फैसला छिटो गर्नुहोस्। म एउटा बच्चाको आमा हुँ, मलाई मेरो छोराको भविष्य बनाउनु छ। सासूलाई पालेर आफ्नो जीवन बर्बाद बनाउनु छैन मलाई। सबै गाउँलेहरूले अन्तिम पटक सोधे, सुशीलाजी, हामीसँग त कुनै विकल्प नै छैन, तपाईँ आफै भन्नुहोस्, तपाईँ के गर्नुहुन्छ? सुशीला केही कुरा सोच्न सकिरहेकी थिएनन्। उनी चुप लागेर मात्रै बसिरहन् अनि त्यतिकैमा भनिन्, म सिमरन नानीसँग बस्न। अनि फेरि उनी अकमकाइन्। फेरि गाउँलेहरूले भने, अनि के भन्नु त्यसपछि? सुशीलाले भने, मैले मेरो बुहारीलाई धेरै दुःख दिएको छु, सताएको छु, एक पटक होइन पटक पटक दुःख दिएको छु। मैले उनीमाथि गरेको व्यवहार कुनै माफी लायक छैन। म एउटा पापी नै हो। मैले उनलाई छोरी बनाएर राख्नुपर्ने मान्छे हो, तर धेरै दुःख दिएँ, सताएँ, कति रुवाएँ रुवाएँ। म सिमरनसँग बस्न लायक छैन। म सिमरनसँग बस्दिनँ। उनले राखिन् भने पनि म बस्दिनँ, किनकि म सिमरन नानीसँग बसेँ भने मलाई चोटले भन्दा पनि पश्चातापले धेरै पोल्छ। सिमरनलाई मैले अन्याय गरेकै हो र आज आएर मलाई महसुस पनि भयो कि मैले कति ठुलो गल्ती गरेको रहेछु भनेर। उनले सिमरन भएको ठाउँतिर फर्केर भनिन्, छोरी, मलाई माफ गरिदेऊ है, मैले तिमीलाई निकै दुःख दिएँ, सताएँ, पीडा दिएँ, कति गाली गरेँ, तर मैले जे गरे पनि एउटा पापिनीले गरेको पाप सम्झेर माफ गरिदिनु। हुन त म माफीको लायक छैन माफ माग्नको लागि, तैपनि मलाई माफ गरिदेऊ, बिन्ती छ। भगवान मेरो घरमै थियो, तर मैले भगवानलाई नै बाहिर निकालेर मन्दिरमा राज गर्न खोजेँ, जसको नतिजा आज भोग्न परिरहेको छ। मलाई माफ गरिदेऊ छोरी, म तिमीसँग बस्न लायक नै छैन। अनि फेरि गाउँलेहरूले भने, सुशीला दिदी अब तपाईँ के गर्नुहुन्छ त, कहाँ जानुहुन्छ, कोसँग बस्नुहुन्छ? सुशीला बोल्न नपाउँदै सिमरनले भनिन्, जस्तै भए पनि तपाईँ मेरो सासू हो, मलाई कुटे पनि, पिटे पनि, कराए पनि, थर्काए पनि तपाईँ आखिर मेरो आमा सम्मानको मान्छे हो। तपाईँको मनमा पो मेरो लागि माया थिएन र हेला गर्नुभयो, तर मेरो मनमा तपाईँको लागि माया छ। यस्तो अवस्थामा कहाँ जानुहुन्छ तपाईँ, कसले के दिन्छ र तपाईँलाई? जाउँ हिँड्नुहोस् मसँगै, जहाँ गए पनि जाउँला, जे खाए पनि खाउँला। आखिर तपाईँले आफ्नो गल्ती स्वीकार गर्नुभयो, त्यही नै मेरो लागि ठुलो कुरा हो। तपाईँको यस्तो अवस्था देखि देखि म तपाईँलाई कहाँ जा भनौँ, तपाईँलाई यस्तो अवस्थामा कहाँ पठाउँ? नाइ, तपाईँ मसँगै हिँड्नुहोस्। मेरो मन तपाईँको जस्तो ढुङ्गाले बनेको छैन कि आँखा अगाडि आफन्त रुँदा बेवास्ता गरेर ताली पिट्नको लागि। तपाईँले मलाई जति नै गरे पनि म तपाईँलाई सधैँ सासु आमा नै मान्छु। तपाईँले मलाई जति नै हेला गरे पनि मैले तपाईँलाई कहिले हेला गरेको थिएन। तपाईँले जेसुकै गर्नुभयो योभन्दा अगाडि, त्यो अब मलाई मतलब भएन। अब तपाईँलाई मेरो खाँचो छ अनि मलाई पनि तपाईँको खाँचो छ। जाउँ मसँगै, जसोतसो बसौँला, जे छ त्यही खाउँला। दुःख सुख भनेको यस्तै हो, तर आफन्त साथमा भयो भने दुःख काट्न पनि सजिलो हुन्छ। त्यत्तिकैमा आँसुसेन रोयो। सिमरनले आँसुसेनलाई आफ्नो काखमा राखिन् र दुध चुसाउन थालिन्। त्यत्तिकैमा आँसुसेनलाई हेर्दै मनमा नै सोचिन् सुशीलाले, अनि मनमा नै भनिन्, साँच्चै तेरो आमा महान छे आँसुसेन, त भाग्यमानी छस्। जाब एउटा सम्पत्तिको लागि मैले तँलाई समेत मार्न खोजेँ, छी म कति पापी छु, मलाई माफ गरिदेऊ बाबु, म पापी नै हुँ, मलाई माफ गरिदेऊ। तिमीहरूसँगै बसे भने म पापले नै कुहिएर मर्छु। हिजो चाहिँदैन भनेर मार्न खोजेँ, आज उसैसँग जान खोज्दैछु। आज थाहा भयो कि कसैलाई पनि केही भन्न हुँदैन रहेछ, किनकि पालो सबैको आउने रहेछ। मलाई माफ गरिदे बाबु, मलाई माफ गरिदे भन्दै सुशीलाले मनमा नै कुराहरू सोच्दै थिइन्। सिमरनले छोरालाई दुध खुवाएपछि फेरि भनिन्, अब जे भयो भयो, जाउँ हिँड्नुहोस् मसँग। सुशीला सपनाबाट बिउझे जस्तै भइन् र भनिन्, नाइ सिमरन, मलाई एक्लै छोडिदेऊ, म तिमीसँग जान चाहन्न। जाउँ भन्यौ, त्यही मेरो लागि खुसीको कुरो भयो। तिमी साँच्चै महान छौ छोरी। म त आज बाटोको धुलो भएको छु, तैपनि तिमी त्यसलाई उठाएर काखमा राख्ने कुरा गर्दैछौ। साँच्चै तिम्रो मन कोमल छ, तिमी महान छौ, तिमी एउटा सच्चा आमा हौ छोरी। म त भुइँको धुलो हुँ, मलाई भुइँमा नै बस्न देऊ, काखमा राख्यौ भने तिम्रो काख पनि फोहोर हुन्छ। सिमरनले हजारौं कोसिस गरिन्, तर पनि सुशीला उनीसँग जान तयार भएनन्। सिमरनले भनिन्, आमा तपाईँ मसँग हिँड्नुहोस् न, बिन्ती छ, म तपाईँलाई निकै माया गर्छु, तपाईँले माया नगरे पनि हिँड्नुहोस् न, बिन्ती छ, तपाईँलाई म यस्तो अवस्थामा कसरी छोड्न सक्छु? सुशीलाले भनिन्, बिन्ती छ बुहारी, मलाई जाउँ हिँड भनेर नभन, बिन्ती छ। यदि तिमीलाई मेरो माया लाग्छ र तिमी साँच्चै मेरो खुसी चाहन्छौ भने तिमी यहाँबाट जाऊ, बिन्ती छ। म तिमीसँग गएर तिमीलाई अझै दुःख दिन चाहन्न। योभन्दा अगाडि त तिमीलाई जानी जानी दुःख दिएको थिएँ, अब त मेरो हात खुट्टा पनि चल्दैन होला, अब त तिमीलाई झनै अन्जानमा दुःख दिन पर्छ। म चाहदिनँ कि अब मैले गर्दा तिमीलाई केही असर परोस्। तिमी जाऊ बुहारी, तिमी जाऊ, मलाई आफ्नै हालतमा छोडिदेऊ, म पापी नै हुँ, मलाई मेरै हालतमा छोडिदेऊ, बिन्ती छ। अब त सिमरन पनि थाकिसकेकी थिइन् कि सुशीलालाई सम्झाउँदा सम्झाउँदा। सिमरनले भनिन्, मैले त आफ्नै सम्झेर जाउँ भनेको हुँ, तर तपाईँले त मलाई पराई सम्झनु भयो। ठिकै छ, म जबरजस्ती गर्दिनँ तपाईँलाई मेरो साथमा जानै पर्छ भनेर। यदि तपाईँलाई हामी बिना नै खुसी मिल्छ भने केही छैन, हामी तपाईँलाई तपाईँकै हालतमा छोडिदिन्छौँ। तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि सधैँ खुसी रहनुहोला, मलाई जस्तै कसैलाई दुःख नदिनुहोला। अब त तपाईँलाई पनि अरूको साथको जरुरी छ। यदि कसैले साथ दियो भने त्यसको बदलामा उसलाई हातमा नथुकिदिनु होला। मलाई तपाईँले रुवाए पनि तपाईँलाई कहिल्यै पनि रुन नपरोस् भन्दै सिमरन लागिन् बहिनीसँग बहिनीको घरतिर।
गाउँलेहरूले सिमरनको ससुरालाई खोलामा लगेर जलाइदिए र सुशीलालाई आफ्नै सुरमा छोडिदिए। सिमरन भने बहिनीको घरमा बस्न थालिन्। खानाको लागि साथमा न त खाना नै थियो न त बस्नको लागि आफ्नो घर नै थियो। अरूको घर जस्तै भए पनि आफ्नो जस्तो कहाँ हुन्थ्यो र? जस्तो दिन्थे त्यस्तै खान पर्थ्यो, जहाँ सुत भन्थे त्यहीँ सुत्न पर्थ्यो। आफ्नो घर जाउँ भने पनि घर पनि थिएन। उनी घर न घाटको भएकी थिइन्। बहिनीको घरमा पनि कति बसेर खानु, अब त उनी आफैलाई पनि सरम लाग्न थालिसकेको थियो अरूको घरमा बसेर खाँदा खाँदा। एक दिनको कुरो हो, सिमरन सुत्नको लागि ओछ्यानमा पल्टिन्, तर उनलाई आज खै किन हो किन निन्द्रा पटक्कै लागेन। मनमा अनेक कुराहरू खेलाउन थालिन् र मनमा नै सोच्न थालिन्, बिचरी बहिनी पनि अब त मदेखि दिक्क भइसकिन् होला, कति उनको घरमा बसेर खानु, अब त मैले पनि उनको घर छोडेर आफ्नै सुर गर्न पर्छ। दिनदिनै छोरो ठुलो हुँदैछ, मैले छोराको भविष्य बनाउनु पर्छ। यसरी सधैँ अरूको घरमा बसेर खाएर त हुँदैन नि, मुखले भन्ने हिम्मत पो छैन त, भित्रभित्र त सबैलाई रिस उठिहाल्छ नि, एउटा अन्जान मान्छे बिना काम आफ्नो घरमा बसेर खाँदा। बिचरा बहिनीलाई मैले गर्दा कति गाह्रो भएको छ, आखिर उनलाई पनि त दिने कोही छैन, उनी पनि त म जस्तै एकल महिला हुन्। धन्न श्रीमानको पेन्सन आउँछ र केही राहत मिलेको छ, त्यसमाथि झन् म थपिएकी छु। अब मैले यसरी उनको यो घरमा बसेर खान हुँदैन, मैले यो घर छोड्नै पर्छ। फेरि कोल्टो फर्कँदै सोच्न थालिन्, तर मैले यो घर छोडेर कहाँ जानु? माइत जाउँ भने पनि सबैले हेला गर्छन्, यति समय कहाँ गएको थिइस् भन्छन्, ज्वाइँ खुइ भनेर सोध्छन्। माइत पनि कुन मुख लिएर जानु? हजुरबुवा हजुरआमा भएको ठाउँमा पनि के जानु? पहिला चाहिँ खुसी भएर गई, हामीले नजाऊ भन्दा अहिले चाहिँ दुःख पाएपछि फर्केर आई भन्न सक्छन्। घरमा पनि छैनन् होला, सायद काशी गइसके होलान्, त्यहाँ पनि के जानु? अन्त मेरो जाने ठाउँ कहीँ छैन, अब म कहाँ जाने होला त? सिमरन अनेक कुराहरू मनमा खेलाउन थालिन् अनि फेरि सोच्न थालिन्, अब म जसरी भए पनि सहर जानुपर्छ, केही न केही काम गर्न पर्छ, यसरी भएन। मेरो छोराको भविष्यको सवाल छ, यसरी म अरूको घरमा कोचिएर बसेँ भने भोलि मेरो छोराको भविष्य अन्धकार हुन्छ। मैले जसरी भए पनि छोराको भविष्य बनाउनु पर्छ। भोलि बिहान बहिनीसँग राम्रोसँग सल्लाह गर्छु अनि यो घर छोडेर सहर जान्छु। सहरमा बस्न गाह्रो भयो भने हजुरबुवा र हजुरआमाले दुःख परेको बेला मात्र बेच्नु भनेर दिएको सुनको औँठी र सुनको सिक्री छ, त्यसलाई बेचेर छोराको भविष्य बनाउँछु। आखिर अहिले पनि मैले छोराको लागि नसोचे कहिले सोच्ने हो र? दुःख गरेर भए पनि छोराको भविष्य बनाउँछु र यो साबित गर्छु कि एउटा विधवा महिलाले पनि आफ्नो छोरालाई शिक्षा दीक्षा दिन सक्छ। एउटा विधवा महिला पनि पुरुष सरह हुन्छ, उसले पनि आफ्नो सन्तानलाई पाल्न सक्छ, सन्तानलाई खुसी दिन सक्छ। छोराको भविष्य बनाएर एउटा उदाहरणीय महिला बन्नेछु, ताकि मैले गर्दा आफ्नो छोराछोरीलाई पढाउन सक्दिनँ भनेर हार खाएका महिलाहरूलाई हौसला मिलोस्, उनीहरूले पनि समाजमा केही गर्न सकुन्। सिमरनले मुन्टो भित्ताको घडीतिर फर्काइन् र भनिन्, अहो, कल्पनाको संसारमा हराउँदा हराउँदा कति बेला 12 बजेछ थाहा नै भएन, अब सुत्नुपर्छ। चाहिने भन्दा धेरै कुरा सोच्यो भने पागल हुन्छ मान्छे, त्यसैले त्यति मात्र सोच्नुपर्छ जति आफूले सोचेको कुरा पुरा हुन्छ। मनमा कुरा खेलाउँदा खेलाउँदै उनी भुसुक्क निदाइन्। उज्यालो भयो। सिमरन पनि उठिन्। हिजो बेलुकाको कुराले उनलाई आज निकै उदास बनाएको थियो। आज बहिनी भन्दा पनि सिमरन पहिला उठेको देखेर बहिनीले भनिन्, के भयो दिदी, आज सपना पनि राम्रो देख्नु भएन कि के हो? म भन्दा चाँडै उठ्नु भयो त। सिमरनले भनिन्, त्यस्तो केही होइन बहिनी, आज राति अलि निद लागेन अनि बिहान पनि खै के भयो के भयो, निदले चाँडै छोड्यो। बहिनीले भनिन्, ल ल दिदी, बाबु उठे जस्तो छ, बाबुलाई दुध खुवाउँदै गर्नुहोस्, म चिया बनाउँछु है भन्दै बहिनी भान्सातर्फ लागिन्। सिमरन भने आँसुसेन भएको ठाउँमा गएर हेरिन्। आँसुसेन पनि उठेको रहेछ। छोरालाई काखमा लिएर दुध खुवाइन् र फेरि ओछ्यानमा छोडिदिइन् र आफ्नो लुगा झोलामा हाल्न थालिन्। एकैछिनमा बहिनीले चिया लिएर आइन् र दिदीलाई दिँदै भनिन्, सिमरन दिदी चिया लिनुहोस्। अनि आज लुगा धुन पो जान लाग्नु भयो कि के हो? सबै लुगा झोलामा हाल्नु भएको छ त। सिमरनले भनिन्, त्यस्तो होइन बहिनी, अब म सहर जान लागेको, यसरी सधैँभरि बसेर त भएन नि, दिनदिनै छोरा हुर्कँदैछ, छोराको भविष्य पनि त हेर्नु पर्यो मैले। बहिनीले भनिन्, तर दिदी तपाईँ कहाँ जानुहुन्छ र? सहरको ठाउँ भने जस्तो सजिलो पनि हुँदैन, कोही आफन्त पनि छैन, कहाँ गएर बस्नुहुन्छ, के खानुहुन्छ?
यहीँ बस्नु न, मलाई पनि साथी हुन्छ, सँगै मिलेर काम गरौँला, छोराको भविष्य बनाउँला। मेरो पनि त सन्तान छैन, के भएर सँगै बस्नलाई? सिमरनले भनिन्, मलाई पनि रहर होइन नि तिमीलाई छोडेर जान, तर गाउँमा भनेको जस्तो स्कुल छैन, राम्रो शिक्षा छैन, त्यसैले म सहर जान आँटेकी छोराको भविष्यको लागि। कि तिमी पनि हामीसँगै जाउँ हिँड, दिदीबहिनी दुःख गरौँला खाउँला। बहिनीले भनिन्, सायद म सहरमा बस्ने भएको भए उहिले नै जान्थे होला। सहरमा पनि उस्तै हो, एकल महिलालाई हेर्ने सबको नजर अलग हुन्छ। दुःख पर्दा कसैले फर्केर पनि हेर्दैन, खाना नपाउँदा कसैले लाऊ भनेर पनि दिँदैन। सबैजना पैसा र स्वार्थका पछाडि दौडिरहेका हुन्छन्। त्यहाँ मनदेखि कसैले सहयोग गर्दैन। सहयोगको बदला कसैले पैसा माग्छ त कसैले शरीर माग्छ। भने जस्तो सजिलो छैन दिदी सहर। फेरि मलाई सहर जान मन छैन, किनकि यो गाउँको घरमा मेरो श्रीमानको याद जोडिएको छ। मेरो एउटै सपना छ कि मर्ने बेला पनि यही घरमा मर्न पाऊँ। मिल्छ भने तपाईँ पनि यहीँ बस्नुहोस्, तपाईँको लागि ठाउँ छ मेरो घरमा। तर म तपाईँसँग सहर जान सक्दिनँ दिदी। सिमरनले भनिन्, होइन बहिनी, म छोराको लागि भए पनि सहर जानै पर्छ। दुःख गरेर आफू मरेर भए पनि छोराको भविष्य बनाउन पर्छ। म सधैँको लागि सहर जान लागेको होइन। तिमीले मलाई दुःख पर्दा साथ दिएकी छौ। मलाई दुःख पर्दा मेरो आफन्त बरु आफ्ना भएनन्, तर तिमीले मलाई भगवान बनेर साथ दियौ। म तिम्रो यो उपकार जीवनभर भुल्ने छैन। म तिमीबाट दूरीदेखि टाढा हुन्छु होला, तर तिमीसँग यो मनबाट कहिले टाढा हुने छैन। म जहाँ भए पनि, जस्तो भए पनि तिमीलाई सम्झिरहनेछु, याद गरिरहनेछु। समय मिलेसम्म भेट्न पनि आउनेछु। तिम्रो माया मार्ने छैन। मलाई नजानुस् भनेर नरोक तिमी। यहाँ मेरो छोराको जिन्दगीको सवाल छ। म अहिलेलाई जान्छु, केही समयपछि पक्कै तिमीलाई भेट्न आउँछु नि, हुन्न र? बहिनीले भनिन्, तपाईँलाई म नजानु पनि भन्न सक्दिनँ। सँगै बस्यौँ खायौँ, म तपाईँलाई भुल्न कहाँ सक्छु र? जानै चाहनुहुन्छ भने जानुस्। सहरको ठाउँ कोही आफ्ना हुँदैनन्। राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। दुःख पर्यो भने कहिल्यै आफूलाई दुखी सम्झेर नरुनुहोला। दुःखपछि एक दिन पक्कै पनि सुख आउनेछ। नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, होसियार रहनुहोला। सबैको नियत राम्रो हुन्छ भन्ने छैन। छोराको भविष्य बनाउनुहोला। अरू त मैले के भनौँ र खै, तपाईँ मभन्दा जान्ने बुझ्ने हुनुहुन्छ। सिमरनले भुइँको झोला बोक्दै छोरालाई काखमा लिँदै भनिन्, ल त बहिनी, म अब जान्छु। यति समय आफ्नै दिदी सम्झेर राखिदेऊ, त्यसको लागि तिमीलाई दिन मसँग धन्यवाद बाहेक केही पनि छैन। राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु, आफूलाई कहिल्यै एक्लो नसम्झनु। बेला बेलामा तिमीलाई म भेट्न आउनेछु। पछि छोरा ठुलो भएपछि यही आएर सँगै बसौँला। अहिलेको लागि भने बिदा देऊ। बहिनीले भनिन्, ल ल दिदी, राम्रोसँग जानुस्। कुनै दिन मेरो याद आयो भने आउनु। तपाईँको लागि मेरो घरको ढोका सधैँभरि खुल्ला रहनेछ। सिमरन बहिनीसँग बिदा मागेर लागिन् नयाँ बाटो र नयाँ यात्रामा। कता कता उनलाई निकै नरमाइलो पनि लाग्दै थियो। यस्तो हुँदै थियो कि केही हराए जस्तो, केही गुमाए जस्तो, मुटुमा कता कता पीडा परे जस्तो। आँखाभरि आँसु बनाउँदै लागिन् सिमरन सहरतिर। आँखाभरि आँसु पारेर सहरतिर आफ्नो भविष्य खोज्न हिँडेकी सिमरनलाई कहाँ जाने, के खाने केही थाहा थिएन। कुन ठाउँमा जाने होला, के खाने होला केही थाहा थिएन। बिहान बहिनीको घरबाट हिँडेपछि उनी बसमा चढिन्। बसको लामो यात्रापछि उनी सपनाको सहर हेटौँडामा आइपुगिन्। बहिनीको घरबाट करिब 100 किलोमिटर टाढा हेटौँडा बजारमा उनी बसबाट ओर्लिन्। चारैतिर हेर्न थालिन्, कहाँ जाने, कसलाई सोध्ने। उनले त कसैलाई पनि चिनेकी थिएनन्। आँखा चारैतिर घुमाइन् तर जाने ठाउँ कतै भेटिनन्। अनि नजिकैको चौतारीमा गएर बसिन्। चौतारीमा बस्दै रोडमा गुडेका गाडीहरू र आफ्नो सपनासँग हराउँदै जाँदा उनलाई भोक लाग्न थाल्यो। भोकले उनलाई रिङ्गटा लाग्न थाल्यो। काखको छोरो पनि रुन थाल्यो। नजिकैको होटलमा गएर खाना खाइन् र फेरि चौतारामा आएर बसिन्। छोरालाई केही समय दुध खुवाइन् र उनी अब कामको खोजीमा हिँड्न थालिन्। हरेकको पसलमा गएर काम भएको भए दिनुहोस् न भन्न थालिन्, तर उनले कहीँ केही काम पाइनन्। फेरि सोचिन्, पहिला कोठा खोज्छु अनि काम गरौँला। अनि घर घरै सोध्न थालिन्, कोठा खाली छ भनेर। आखिर एकल महिलालाई कहाँ सजिलै कोठा दिन्छ र यो समाजले? उनलाई न कोठा नै मिल्यो न त काम नै। उनलाई महसुस हुन थाल्यो कि यो सहर स्वार्थी रहेछ भनेर। सहरमा बोलीभन्दा पहिला पैसा अघि सर्छ।
यहाँ जे हुन्छ पैसा हुनेकै हुन्छ, दुखीहरूलाई त झनै दुःख थपिदिन्छ यो सहरले। सिमरन निराश भइन् र त्यही चौतारीमा बसिरहिन्। दायाँ बायाँ हेर्ने बाहेक अरू केही विकल्प थिएन उनीमा। कसलाई सोध्ने, कहाँ जाने, के खाने, उनलाई केही थाहा थिएन। चौतारीमा बस्दा बस्दा दिन जान लाग्यो, तैपनि उनी आफू कहाँ जाने भनेर निर्णय गर्न सकिरहेकी थिएनन्। बस्दा बस्दै घाम डुब्यो, अलिअलि अँध्यारो पनि हुन लाग्यो। उनले सोच्न थालिन्, अब हजुरबा र हजुरआमाले दिएको सुन बेचेर आज होटलमा बस्न पर्यो। तर एकछिन सोचेर उनी छाँगाबाट खसे जस्तै भइन्। उनको त्यो सुन त पहिरोमा पुरिएको घरमा नै थियो। अब उनीसँग पैसा पनि थिएन, कहाँ जाने, के गर्ने होला। उनको मुटु पोल्न थाल्यो, भरभराउन थाल्यो उनका ओठहरू। अब आँतिन थालिन् उनी, कहाँ जाने, के खाने, साथमा पैसा पनि थिएन। बहिनीको घर फर्किन पनि भाडा थिएन अनि रात परिसकेकोले गाडी पनि पाइँदैन थियो। उनी निराश भएर त्यही चौतारीमा बसिन्। त्यत्तिकैमा एउटा केटी आइन् र उनी नजिकै बसिन् अनि सिमरनलाई भन्न थालिन्, बहिनी, यसो हेर्दा तपाईँले धेरै दुःख पाउनु भएको जस्तो छ, अनि किन यसरी चौतारीमा बस्नु भएको? रात परिसक्यो, जानुस् कोठामा, अहिले फेरि बुवासाहरूले गिद्धे नजर लगाउँछन् नि। सिमरनले भनिन्, कहाँ जाउँ दिदी म त यो सहरको एउटा अपरिचित मान्छे हुँ, न त मेरो जाने ठाउँ छ, न त मेरो बस्ने ठाउँ नै छ, कहाँ जाउँ दिदी म? त्यो मान्छेले भनिन्, मैले कुरा बुझिनँ नि। सिमरनले भनिन्, म यो सहरमा आफ्नो भविष्य बनाउन आएको हुँ, मलाई काम चाहिएको छ, तर कसैले पनि काम नै दिएनन्, होटलमा बस्नको लागि पनि पैसा छैन, अनि कहाँ जाउँ म? त्यसैले चौतारामा बसिरहेको, अब आजको रात यहीँ बस्छु अनि भोलि बिहानै काम खोज्नु पर्ला। त्यो दिदीले भन्नुभयो, जाउँ हिँड मसँग, म तिमीलाई काम लगाइदिन्छु, काम निकै सजिलो हुन्छ, तिमीले दुःख गर्न पर्दैन, 1-2 वर्ष दुःख गर्यौ भने तिम्रो जिन्दगी राम्रो बन्छ। सिमरनले भनिन्, मलाई त केही काम पनि गर्न आउँदैन दिदी, म कसरी जाउँ तपाईँसँग? त्यो दिदीले भन्नुभयो, तिमी चिन्ता नगर, काम सजिलो छ, हेर जिन्दगीले मौका एकपटक दिन्छ, जाउँ हिँड, नत्र पछि पछुताउनु पर्ला नि। सिमरनले हुन्छ भन्दै त्यो दिदीको पछि पछि लागिन्। बिचरी सिमरन छोराको भारी, झोलाको भारी र सपनाको भारी अब बिसाउन पाइने भयो भन्दै मक्ख परेर दिदीको पछाडि पछाडि हिँडिरहेकी थिइन्। केही बेरमा नै दिदीले उनलाई एउटा नौलो ठाउँमा पुर्याइन्, जहाँ केटी मान्छेहरू मात्र थिए। ती दिदीले ती केटीहरूलाई देखाउँदै सिमरनलाई भनिन्, यिनीहरू पनि तिमी जस्तै अलपत्र परेका थिए, आज मैले काम लगाइदिने गर्छु, आज आफ्नो भविष्य बनाउँदैछन् यिनीहरू। सिमरनले भनिन्, मलाई दुःख पर्दा मलाई रोडबाट उठाएर यहाँसम्म ल्याउनु भयो, तपाईँको गुण म कहिल्यै बिर्सने छैन दिदी। त्यो दिदीले भन्नुभयो, भयो छोडिदेऊ यो सब कुरा, बरु जाउँ हिँड खाना खान, भोक पनि लागेको होला तिमीलाई, बाबुलाई पनि भोक लागेको होला, दुध खान्देऊ अनि तिमी पनि खाना खान आऊ, तर खाना खानु पहिले म तिमीलाई तिमी बस्ने कोठा देखाइदिन्छु भन्दै उनले सिमरनलाई एउटा कोठा देखाउँदै भनिन्, आजबाट तिमी यही कोठामा बस्छौ, ल अब खाना खान आऊ है भन्दै दिदी त्यहाँबाट जानुभयो। सिमरन पनि कपडा फेरेर बाबुलाई सुताउँदै खाना खान गइन् दिदीले बोलाएको ठाउँतिर। सबैजना मिलेर बसेका अनि खाना खाने बेला सबैजना एकैपटक आएका देखेर उनी खुसी थिइन्। त्यो भिडमा सबै केटी मात्रै थिए। सबैले सिमरनको बारेमा सोध्न थाले। सिमरनले पनि सबैलाई आफ्नो बारेमा भन्न थालिन्। सबैजना मिलेर खाना खाए र आफ्नो आफ्नो कोठामा लागे उनीहरू। सिमरन पनि आफ्नो कोठामा लागिन्। ढोकामा चुक्कुल लगाइन् र छोरालाई लुगा फुकालेर लुगा फेरिदिन थालिन्। केही समयपछि आँसुसेन निदबाट बिउजिएर रुन पो थाल्यो अनि छोरालाई दुधको मुन्टा चुसाउँदै भन्न थालिन्, तिम्रो खुसीको लागि आज म यो बिरानो ठाउँमा छु छोरा, तिम्री आमालाई ठुलो भएपछि पनि यसै गरी नसताउनु है। आँसुसेन दुध खान पाएर होला अहिले भने रुन छोडेको थियो। अनि उनले फेरि आँसुसेनलाई भनिन्, रात परेको छ, सुत्नुपर्छ नि राजा भन्दै हातमा खेलाउन थालिन्। त्यतिकैमा आँसुसेन फेरि निदायो। उनी पनि अब सुत्न लागिन्, बिहानभरिको थकाइ र पीडा भुलेर। त्यत्तिकैमा बाहिर कसैले ढोका ढकढक्यायो। उनी हत्तपत्त उठेर ढोका खोलिन् र हेरिन्, त्यही दिदी आएकी रहेछिन्। सिमरनले भनिन्, दिदी तपाईँ के भएर? दिदीले हातको सामान देखाउँदै भनिन्, लिउ झुलुङ्गा, बच्चालाई सुताउने बाँसबाट बनेको एउटा भाँडो। तिमीले काम गर्ने बेला चाहिँ यो छोरालाई झोलुङ्गामा सुताउनु। सिमरनले खुसी हुँदै हुन्छ भनिन् र मनमा नै सोचिन्, यो दिदी पराई भएर पनि मलाई कति ख्याल गर्नु भएको छ।
दिदीले फेरि ल ल म गएँ भन्दै जानुभयो। सिमरनले ढोका लगाइन् र छोरालाई झोलुङ्गामा सुताइन् र आफू पनि सुत्न लागिन्। फेरि कसैले ढोका ढकढक्यायो। सिमरनले ढोका खोलिन् र भनिन्, को हो तपाईँ? यति राति किन ढोका ढकढक्याउनु भएको अनि किन आउनु भएको? त्यो मान्छे सरासर भित्र पसेर ढोकाको चुक्कु लगाउँदै भन्न थाल्यो, राति गर्ने कामको लागि राति नआएर कहिले आउनु त? उसले लाज नै नमानी सिधै सिमरनलाई भन्यो, छिटो लुगा खोल, मलाई हतार छ। सिमरनले भनिन्, को हो तपाईँ अनि मलाई के गर्न खोज्दै हुनुहुन्छ? किन लुगा खोल भन्नुभएको? उनी डराएर दिदी दिदी भन्दै चिच्याउन थालिन्। त्यत्तिकैमा त्यो मान्छेले उसको मुख छोपिदियो र भन्यो, तँ एउटा वेश्यालयमा छस् र तँलाई ल्याउने दिदी यहाँको मालिक हो। तँ जति कराए पनि करा, तँलाई यहाँ कोही बचाउन आउँदैन। मैले तँसँग रात बिताउनको लागि पैसा तिरिसकेँ, आजको लागि तँ मेरो हो, बुझिस्? सिमरन छाँगाबाट खसे जस्तो भइन्, सिसा जस्तै फुटिन् र एकछिन अल्लमल्लमा परिन्। त्यो मान्छेले उनको हात बेसरी समातेको थियो। उनी उसको हातबाट फुत्किने कोसिस गर्न थालिन्। जस्तै भए पनि पुरुषको बलमा नारीको के नै लाग्थ्यो र। सिमरन चिच्याउन थालिन्, कराउन थालिन्, तर त्यो मान्छेले उनलाई छोड्दै छोडेन। झनै उनलाई जबरजस्ती खाटमा सुताएर उनको अङ्ग अङ्ग छुन थाल्यो। सिमरनलाई पीडा भइरहेको थियो। जे जस्तो भए पनि उनी एउटा असल श्रीमती थिइन् र सुशीललाई वचन दिएकी थिइन् कि तिमी बाहेक अरू कसैले मेरो शरीरमा छुन पाउने छैन भनेर। तर आज कसैले उनलाई छुन खोज्दै थियो। उनी लाखौं प्रयास गर्दै थिइन् त्यहाँबाट भाग्नको लागि, तर पनि सकिरहेको थिएनन्। आँखा चिम्मा गरेर हातका मुठीहरूलाई बलियो बनाउँदै थिइन्, तर उनको हातमा आएको बलहरू सबै हातमै सीमित थियो। शरीरलाई ठूलो भारीले थिचेको जस्तै भएको थियो। त्यो पापीको हात अब बिस्तारै सिमरनको अङ्ग अङ्गमा चल्दै थियो। सिमरनलाई भने निकै पीडा भइरहेको थियो। उसको ओठहरूले सिमरनको गाला, घाँटी, कान, निधार चुम्दै थिए। सिमरन भने उसको हातबाट फुत्कने कोसिस गर्दै थिइन्, तर सकिरहेकी थिएनन्। बिस्तारै उसले सिमरनको कपडातिर हात लम्कायो र कपडा खोल्न खोज्यो। त्यति बेलासम्म सिमरनले हार मानिसकेकी थिइन्। उनले आँखाभरि आँसु पारेर मनमा नै सोच्न थालिन्, के छोराको लागि एउटा आमालाई यति दुःख दिन ठिक थियो र भगवान? मलाई मात्र कति दुःख दिन्छौ तिमी? भन्दा भन्दा आज मेरो अलिकति भएको इज्जतमा पनि दाग लगाउन खोज्यौ होइन? मैले तिम्रो के बिगार दिएको थिएँ र भगवान? सिमरन सोच्दै थिइन् भने हातमा आफ्नो तागत पनि जम्मा गर्दै थिइन्। त्यो मान्छे उनको कपडा खोल्न खोज्दै थियो, तर सिमरन भने यो सोच्दै थिइन् कि आज यसलाई म मारिदिन्छु र यो साबित गरिदिन्छु कि नारी पनि कम हुँदैनन् भनेर, नारी आफ्नो इज्जत बचाउनको लागि जे पनि गर्न सक्छ भनेर।